नेपालका लागि प्रोटोन इमासको आधिकारिक वितरक जगदम्बा मोटर्सले भक्तपुरको राधेराधेमा नयाँ शोरुम र सर्भिस सेन्टर सञ्चालन ल्याएको छ। कम्प्याक्ट इलेक्ट्रिक एसयुभी प्रोटोन इमासको बजार विस्तारसँगै 4 नयाँ शोरुम तथा सेवा केन्द्र सञ्चालनमा ल्याउने योजना अन्तर्गत कम्पनीले मंगलबार भक्तपुरको राधेराधेमा अत्याधुनिक शोरुम तथा सेवा केन्द्रको औपचारिक उद्घाटन गर्दै सेवाको सुरुवात गरेको हो। आधुनिक पूर्वाधार र उच्चस्तरीय सेवा सुविधा सहितको यो केन्द्रलाई नेपालमा प्रोटोनको सबैभन्दा उत्कृष्ट शोरुम तथा सेवा केन्द्रका रूपमा प्रस्तुत गरिएको कम्पनीले जनाएको छ। शोरुमको उद्घाटन समारोहलाई सम्बोधन गर्दै जगदम्बा मोटर्सका कार्यकारी निर्देशक अखिल गुप्ताले आगामी दशैंसम्म देशभर 12वटा शोरुम हुने बताए। वीरगञ्ज, जनकपुर र नेपालगञ्जमा यसै साताभित्र 3 नयाँ शोरुम उद्घाटन गर्ने तयारी रहेको उनको भनाइरहेको छ। उनका अनुसार बिर्तामोडमा पनि नयाँ शाखा विस्तार हुँदैछ।
हामी विदिन अ विक्स टाइम अब we are going to be 11 showrooms, 11वटा शोरुम नेपालभरि हाम्रो हुन्छ सर्भिस सहित। अनि यो आउने दसैँसम्म हाम्रो 12 हुन्छ, जुन बिर्तामोडमा पनि हामी एड गर्दैछौँ। सो पूरबदेखि पश्चिमसम्म हामी अल मेजर सिटिजमा यो प्रोटोनको सेल्स सर्भिस नेटवर्क सबै ठाउँमा उपलब्ध गराउनेवाला छौँ। And this is just a start. यो आज एउटा सुरुवात छ। यो जुन हजुरहरूले हेरिराख्नु भएको छ, यो हाम्रो कस्टमरहरूप्रतिको कमिटमेन्ट र यो हाम्रो कस्टमरहरूको प्रति कन्फिडेन्स एउटा कि प्रोटोन एउटा ग्लोबल ब्रान्ड हो। प्रोटोन कुनै अरू ब्रान्डभन्दा पछाडि छैन अनि आगामी दिनहरूमा आउने हाम्रो कन्फिडेन्स छ।
यसअघि प्रोटोनले नक्साल, थापाथली, विराटनगर, चितवन, पोखरा, बुटवल र धनगढी गरी 7 स्थानबाट बिक्री तथा बिक्री पछिको सेवा प्रदान गर्दै आएको थियो। कम्पनीका अनुसार ग्राहकलाई सहज पहुँच, गुणस्तरीय सेवा र बढ्दो विश्वासलाई मध्यनजर गर्दै देशव्यापी सञ्जाल विस्तारको योजना अघि बढाइएको हो। यसबाट नेपालभरका ग्राहकले प्रोटोनका सवारी साधन तथा सेवामा अझ सहज पहुँच प्राप्त गर्ने विश्वास कम्पनीले व्यक्त गरेको छ। जगदम्बा मोटर्स सन् 2018देखि नेपालमा प्रोटोन गाडीको आधिकारिक विक्रेताको रूपमा कार्यरत छ। सन् 2017मा चीनको झेजियाङ जिली होल्डिङ ग्रुपसँगको साझेदारीपछि मलेसियाको राष्ट्रिय अटोमोबाइल ब्रान्ड प्रोटोनले अन्तर्राष्ट्रिय बजारमा आफ्नो उपस्थिति उल्लेखनीय रूपमा विस्तार गरेको छ। कम्पनीका अनुसार प्रोटोन इमास अहिले मलेसियाको अग्रणी विद्युतीय सवारी ब्रान्डका रूपमा स्थापित भइसकेको छ र नेपालसहित अन्तर्राष्ट्रिय बजारमा आफ्नो विस्तारलाई निरन्तर तीव्र बनाइरहेको छ।